संसारको पूर्णता, सृष्टिको पूर्णता हुनभन्दा अघि, संसार आदमरै हुँदा भनौँ, अर्को कस्तो हुन्छ नेपाली भाषामा, पवित्र आत्माको उपस्थिति संसारमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। तर यहाँनिर कुरा गरेको चाहिँ personal touch, a personal conviction, a personal power, तपाईँको नजिक, तपाईँसँग, तपाईँको लागि पवित्र आत्मा ओर्लिनु भएको छ यहाँनिर। तर ओर्लिनु भएको कारण छ, रिजन छ। के कारणको लागि चाहिँ पवित्र आत्मा ओर्लिनु भयो? मैले तपाईँलाई बताउँदै थिएँ। नम्बर 1 चाहिँ मानिसले येशूको बारेमा सिक्न पर्छ, सुन्न पर्छ। सबैभन्दा ठुलो कारण, यदि कसैले पवित्र आत्माको विषयमा तपाईँलाई पढाउँदैछ, सिकाउँदैछ र पवित्र आत्माको वरदानहरूको बारेमा मात्रै सिकाउँछ तर कामको विषयमा सिकाउँदैन भने त्यो गलत शिक्षा हो। पवित्र आत्माको काम नम्बर 1, तपाईँले फिजिकल रूपमा आँखाले देख्ने रूपमा पवित्र आत्मा ओर्लिएर आइसके पछाडिको काम के हो? मण्डलीको स्थापना हो।